नेपालभित्र र नेपाल बाहिर रहेका सबै नेपालीलाई, स्वास्थ्य क्षेत्रमा काम गरिरहनुभएका नेपालीहरूलाई जोडेर नेपालको स्वास्थ्य क्षेत्रमा परिवर्तन गर्नका निम्ति, नेपालको स्वास्थ्य क्षेत्र सुदृढ गर्नका निम्ति हामीले यो दुई दिनको कन्क्लेभमा एउटा स्पष्ट निष्कर्ष निकाल्न जरुरी छ। नेपालभित्र र नेपाल बाहिरका नेपालीहरूलाई जोडिने, सहज ढङ्गबाट काम गर्ने, नेपालप्रति योगदान पुर्याउन चाहने जो कोहीलाई पनि योगदान पुर्याउने स्पेस क्रिएट गर्ने काम यो कन्क्लेभले गर्नुपर्छ। त्यस आधारमा हामी एउटा कुरा स्वीकार्छौँ, गर्ने के हो त्यसमा स्पष्ट हामी छैनौँ। कन्टेन्टका बारेमा हामीले थुप्रै विषयहरू खोजिरहेको अवस्था छ, तर त्यसको बावजुद हामी केही सुधार गरौँ भन्ने, सम्पूर्ण रूपमा व्यवस्थित भएर अगाडि जाउँ भन्ने हुटुटी हामीले बोकेका छौँ। त्यसकारण कानुनी समस्याहरू के के हुन्, समन्वयको समस्या कहाँनिर भएको हो, योगदान पुर्याउन चाहनेहरूलाई योगदान पुर्याउन कहाँनिर अप्ठ्यारो भएको हो, त्यो हामी प्रष्ट ढङ्गबाट जान्न चाहन्छौँ र ती सबै अप्ठ्याराहरूलाई हामी हटाउनेछौँ र सजिलो गरी जोडिने स्थिति निर्माण गर्न चाहन्छौँ। बाहिर रहनुभएका नेपालीहरू यहीँ जन्मनु भएको, यहीँ हुर्कनु भएको, यहीँ प्राथमिक शिक्षा आर्जन गर्नुभएको, उहाँहरूको योग्यताको आधार, उहाँहरूले जुन उत्कृष्ट क्षमता देखाइरहनु भएको छ त्यसको बेस यहीँ निर्माण भएको। उहाँहरू सबैलाई मातृभूमिकाका भूमिप्रति अगाध प्रेम छ। भूगोलभित्र रहेका हामीहरू भूगोलभित्रै छौँ, तर बाहिर रहेका नेपालीहरू नेपाललाई भावनामा बोकेर नेपाललाई योगदान गर्न कोसिस गरिरहनु भएको छ। त्यस आधारमा त्यो योग्यता, त्यो क्षमता, त्यो अनुभव नेपालको स्वास्थ्य क्षेत्र सुधार्नका निम्ति कसरी प्रयोग गर्न सकिन्छ, नेपालको स्वास्थ्य क्षेत्रका समस्या के हुन्, कसरी समाधान गर्न सकिन्छ, त्यसका निम्ति सहकार्य गर्ने उपाय के के हुन सक्छन्, यहाँ आएर स्वयंसेवी भूमिका निर्वाह गर्न के कुराले समस्या गर्यो, नेपाललाई स्वास्थ्य क्षेत्रमा सहयोग पुर्याउन के कुराले समस्या गर्यो, फर्किएर नेपालै आउनका निम्ति के कुराले समस्या गर्यो, तपाईले प्राप्त गर्नुभएको योग्यता र अनुभवलाई नेपालमा प्रयोग गर्नका निम्ति के कुराले समस्या गर्यो, त्यो समस्या पहिचान गर्न चाहन्छौँ। त्यसलाई हामीले सम्पूर्ण रूपमा निदान गर्न चाहन्छौँ। यहाँ जोडिने सजिलो उपाय र योगदान गर्न सकिने उपाय हामीले खोज्नु पर्यो। त्यस निम्ति यहाँहरूबाटै हामी सुझाव चाहन्छौँ, यहाँहरूबाटै समाधान चाहन्छौँ। त्यस निम्ति हामीले अनुरोध गर्न खोजेका हौँ। स्वास्थ्य प्रणाली सुधारका निम्ति हाम्रा थुप्रै विषयहरू छन्। नेपालले संसारमा अरू देशले नगरेका उपलब्धिहरू कति विषयहरूमा गरेको छ। क्रमिक रूपमा सुधारको बाटोतिर नेपालको स्वास्थ्य संस्था क्षेत्र अगाडि बढिरहेको छ, तर नेपाली जनतालाई अनुभूति गर्ने गरी, आम नेपालीलाई सेवा प्रदान गर्ने गरी हामीले यसलाई व्यवस्थित गर्न सकिरहेका छैनौँ। हामीले राजनीतिक रूपमा थुप्रै विषयहरू ल्यायौँ, तर ती विषयहरू आर्थिक पक्षसँग, स्रोतसँग नजोडिएका कारण ती कार्यान्वयन हुन सकेका स्थिति छैन। नेपाली जनतालाई समाजवादको अनुभूति गराउन हामीले सकेका छैनौँ, लोकतन्त्रको अनुभूति गराउन हामीले सकिरहेका छैनौँ। त्यसैले वास्तविक ढङ्गबाट परिवर्तनको अनुभूति गराउनका निम्ति हामीले स्वास्थ्य क्षेत्रमा व्यापक सुधार गर्न जरुरी छ। यसको व्यवस्थित योजनालाई अगाडि लिएर जान जरुरी छ। यहाँ उपलब्धि भएका छैनन् भन्ने होइन, तर यसले पूर्णता हासिल गर्न सकेको छैन। पूर्णता हासिल गर्ने सन्दर्भमा बाहिर र भित्र सबै नेपालीहरूले सहकार्य गर्न जरुरी छ। त्यस निम्ति हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ।